आमूल परिवर्तन बिना नेपालको आर्थिक रूपान्तरण सम्भव छैन। 70 वर्षे लामो राजनीतिक आन्दोलन र सङ्घर्षले प्राप्त गरेको यो उपलब्धिलाई संस्थागत विकास गर्नका लागि आर्थिक रूपान्तरण र आर्थिक क्रान्ति अनिवार्य शर्त हो। नेपालको परिवेशमा यो आर्थिक समृद्धि र आर्थिक क्रान्तिको ध्येयलाई चाहिँ व्यवहारमा देखाउनको लागि कृषिमा क्रान्ति जरुरी छ। नेपालको भूगोल, नेपालको हावापानी र माटोको आधारमा, त्यो चरित्रको आधारमा नीति, कार्यक्रम र योजना बनाउँदै समग्र किसानलाई व्यावसायीकरण गर्ने, हाम्रो मौलिकतामा आधारित नीति, कार्यक्रम र योजनाका आधारमा मात्रै नेपालको कृषि सम्भव छ। सन् 1957देखिका अहिलेका योजनाबद्ध विकासमा कृषिले किन फड्को मार्न सकेन त? हामीले हाम्रो मौलिक नीति, हाम्रो भूमि, हाम्रो स्रोत साधन, यी यावत चिजलाई हाम्रो मौलिकतामा ढाल्न सकेनौँ र जसले गर्दा कृषिमा रूपान्तरण हुन सकेन। जब मुलुकमा सङ्घीय संरचनाको अभ्यास हुँदै गर्दा अब कृषिमा पनि रूपान्तरण हुनुपर्छ। त्यो रूपान्तरण गर्ने पहिलो आधार हो नेपालको भूमि। भूमिको सही व्यवस्थापन बिना कृषि सम्भव छैन। उत्पादनका साधनहरूमध्ये भूमि पहिलो शर्त हो। जब भूमिको समुचित व्यवस्थापन गर्दै दीर्घकालीन नीतिगत योजनाका माध्यमबाट कृषिमा अग्रगामी परिवर्तन मात्र होइन, रूपान्तरण मात्र होइन, कृषिमा हामी आत्मनिर्भर बन्दै समृद्ध बन्न सक्छौँ। तर अहिलेसम्म भएका नीति र कार्यक्रम योजनाहरूले किन प्रभाव पार्न सकेन त? यसका धेरै प्रश्नै प्रश्नहरू होलान्। तर आज हामी पछिल्लो चरणमा नेपालको भूमि सम्बन्धी नीति, योजना, कानुनका बारेमा सरकारले केही प्रयास थालेको छ। मुख्य गरी भूमिको दीर्घकालीन व्यवस्थाको नीतिगत प्रयास, जमिनको खण्डीकरणलाई रोक्दै सहकारी खेतीको अवस्था कस्तो छ, सहकारीका माध्यमबाट हामी खेती के गर्दैछौँ, कृषियोग्य जमिनको अधिकतम उपयोग गर्दै गरिबी निवारण चाहिँ हामी कहिले गर्छौँ त? पछिल्लो तथ्याङ्क अनुसार 18 भन्दा बढी प्रतिशत मानिसहरू अझै गरिबी रेखामुनि छन्। तसर्थ यो गरिबीको रेखामुनिको अङ्कलाई झार्न सरकारले के गर्दैछ? त्यसका लागि आज हुनुहुन्छ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयकै माननीय मन्त्री पद्मा अर्याल र त्यसै गरी कृषक समूह महासङ्घका संस्थापक अध्यक्ष उद्धव अधिकारी। यहाँहरू दुवैजनालाई आजको कृषि बहस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
म माननीय मन्त्रीज्यूबाट प्रश्न सुरुवात गर्न चाहन्छु। खास गरी हाम्रो नेपालमा भूमिको विषयमा लामो समयदेखि आन्दोलन भए, सङ्घर्ष भए, धेरै खालका कानुनी नीतिगत प्रयासहरू भए र पनि हाम्रो भूमिको, कृषि भूमिको सही समुचित अझै हुन सकेन। पछिल्लो चरणमा सरकारले केही प्रयास गरेको छ र टिप्पणी पनि हुने गरेको छ। निरन्तरताभन्दा केही निरन्तरता मात्रै सरकारले गर्यो, यसले निरन्तरतासँगै विकास क्रम त सँगै निरन्तरतामा चाहिँ क्रमभङ्ग गर्न सकेन भनिराख्दाखेरि खास यसभित्रको अन्तर्य वस्तु के हो मन्त्रीज्यू?
वास्तवमा कृषिको विकासको निम्ति वर्तमान सरकारले व्यावसायिकमुखी कृषिमा बेसी जोड दिएको छ।
हजुर हजुर
कृषिको व्यावसायिक बिना, कृषिको औद्योगिकरण बिना नेपाल जस्तो कृषि प्रधान मुलुकले फड्को मार्न सक्दै सक्दैन, यो सरकारको ठम्याइ हो।
हजुर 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 हजुर
त्यसैले कृषिमा विकास गर्नको निम्ति हामीले के गर्न सकिएला भन्ने सन्दर्भमा छलफल गर्दै कृषिमा भइरहेका अहिलेसम्मका नीति नियम कानुनहरूको परिवर्तन पहिलो नम्बर शर्त। त्यसपछि आजसम्म हामीले परम्परागत जुन खालको अभ्यास गऱ्यौँ त्यो परम्परागत अभ्यास यो कार्यान्वयनका क्षेत्रमा भएका, कार्यक्रमका क्षेत्रमा भएका चिजहरूको ब्रेक थ्रु गर्ने कुरा, यो दुईवटै पाटोलाई महत्त्वका साथ लिनुपर्छ भनेर सरकारको तर्फबाट अहिले भइरहेका नीति नियम कानुनहरूको परिवर्तन र कृषिको व्यवसायीकरण, धेरै धेरै मानिसहरूलाई कृषिमा जोड्ने, कृषिको आधुनिकीकरण गर्ने, किसानबाट उत्पादित वस्तुको बजारीकरण गर्ने, यी सबैको सुनिश्चिततासहित जानुपर्छ भनेर सरकारले नयाँ कामको थालनी गरेको छ।
हजुर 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 हजुर
अब जहाँसम्म मैले नेतृत्व गरिरहेको मन्त्रालयको कुरा हो, यद्यपि मेरो मन्त्रालयले कृषिसित जोडिएका कार्यान्वयन गर्ने मेरो दायित्वको विषय होइन, तर हामीले भूमि व्यवस्थापनका क्षेत्रमा कृषिको विकासको निम्ति भूमि व्यवस्थापन जरुरी विषय छ।
होइन,
त्यसैले कृषिको विकासको कुरा मात्र होइन, समग्र मुलुककै विकासको निम्ति महत्त्वपूर्ण चिज भनेको भूमि हो। किनकि हाम्रो मुलुकको सन्दर्भमा भूमिलाई हामीले पुँजी पनि भन्यौँ, स्रोत पनि भन्यौँ। पुँजी पनि हो, स्रोत पनि हो।
पुँजी किन गतिशील
हो, त्यसैले पुँजी पनि हो, स्रोत पनि भूमि हो भने यसको व्यवस्थापन नगरिकन हामीले समृद्ध मुलुक बनाउनै सक्दैनौँ। यो व्यवस्थापन हिजै हुन पर्थ्यो, हिजो हुन सकेन। आज हामी आएका छौँ, हामीले यो चिज देखेका छौँ भने हाम्रो पालामा सुरु गरौँ भनेर भूमि व्यवस्था मन्त्रालयले नेपालको इतिहासमा पहिलो पटक एउटा भूमि नीति ल्यायो। हामी हिँड्ने त नीति अन्तर्गत कानुन बनाएर हिँड्ने कुरा हो नि।
हजुर
पहिलो पटक भूमि नीति निर्माण गऱ्यौँ र भूमि नीतिको मातहतमा रहेर अनि भूमिसित जोडिएका विभिन्न कानुनहरू निर्माण गर्दैछौँ।
हजुर
त्यसमा भू उपयोग ऐन हामीले संसदबाट पारित गरेका छौँ। सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण पनि भइसकेको छ। अब त्यसको नियमावली पास गरेर हामी कार्यान्वयनको चरणमा अगाडि बढिरहेका छौँ। यसले मूलत दुईवटा चिजलाई बोकेको छ। त्यो दुईवटा मूलभूत उद्देश्य के हो भन्नुहोला भने एउटा कुरा भूमिको समुचित प्रयोग,
हजुर।
दोस्रो कुरा भनेको अधिकतम उपयोग र यसबाट उत्पादन लिने कुरा। एउटा भूमिको अधिकतम प्रयोग गर्ने कुरा, अर्को भूमिबाट उत्पादकत्व वृद्धि गर्ने कुरा।
अधिकतम उपयोग गर्दै उत्पादकत्व बढाउनु।
यसको उत्पादकत्व वृद्धि गर्ने कुरा हो।
हजुर
त्यसको निम्ति के गर्न जरुरी ठान्यो भन्दा जमिनको वर्गीकरण गर्न जरुरी ठान्यो। भूमिको वर्गीकरण गर्दै भूमिको वर्गीकरण अनुसारको उपयोग नभइकन अहिले जता मन लाग्यो जे मन लाग्यो त्यही गरिदिने भन्ने कुराले त हामीले चाहेको चिज त प्राप्त हुँदैन नि। त्यसैले पहिलो नम्बरमा भूमिको वर्गीकरण गरौँ। हिजो अब्बल द्वयम सिम चार भनियो, आज मुलुक जसरी अगाडि बढ्न खोजेको छ, समृद्ध नेपाल सुखी नेपाली भनेको छ, सबभन्दा महत्त्वपूर्ण स्रोत हाम्रो भूमि हो भन्दा हिजोको वर्गीकरण आजको सन्दर्भमा हामीले प्राप्त गर्न खोजेको चिजको निम्ति उपयुक्त छैन।
हजुर।
त्यसैले नयाँ वर्गीकरण जरुरी छ भनेर त्यसको ठाउँमा भूमिको वर्गीकरण, हामीले कृषि क्षेत्र हाम्रा कुन हुने, आवास क्षेत्र हाम्रा कुन हुने, औद्योगिक क्षेत्र हाम्रा कुन हुने, व्यापारिक क्षेत्र हाम्रा कुन हुने, अब त्यसै गरी गएर हाम्रा पर्यटनहरूको क्षेत्र कुन हुने, त्यसको विकास कसरी गर्ने, वन क्षेत्र कुन हुने, त्यसको विकास कसरी गर्ने, जलाधार क्षेत्र त्यस्तो हुने, त्यसै गरी पुरातात्विक महत्त्वको क्षेत्र लगायत गरेर हामीले 10 प्रकारको भूमिको वर्गीकरण गरेर अब भूमिलाई व्यवस्थित गरौँ भन्दै यो भूपयोग ऐन हामीले ल्याएका छौँ।
वन क्षेत्र एउटा, जलाधार क्षेत्र एउटा होला। हजुर
अब यसलाई कार्यान्वयनमा जानको निम्ति निकै चुनौती छ। किन चुनौती छ भन्नुहोला भने आजसम्म हामीले प्र्याक्टिस गरेको त भूमि भनेको व्यक्तिको निजी सम्पत्ति।
हजुर
हाम्रो मुलुकको कन्डिसनमा अरू मुलुकको कुरा गर्नुहुन्छ भने त राष्ट्रिय सम्पत्ति हो, राष्ट्रको स्वामित्वमै हुन्छ।
हजुर हजुर
हाम्रो मुलुकको कुरा गर्नुहुन्छ भने व्यक्तिको निजी सम्पत्ति हो भनेर परिभाषित गरियो, त्यही अनुसार उपयोग हुँदै आयो, त्यही अनुसार स्वामित्व रहँदै आयो।
हजुर
अनि संविधानमा हामीले दोस्रो कुरा के भन्यौँ भने व्यक्तिको निजीको सम्पत्तिको संरक्षण गर्ने भन्दैका छौँ।
हजुर
अब उलट पुलट राज्यको तर्फबाट यसो र उसो गरिदिने भन्दा पनि जनस्तरमा अवेरनेसका कार्यक्रम लिएर गएर हाम्रो भविष्यको निम्ति, मुलुकको भविष्यको निम्ति, विकासको निम्ति अब हामी यो ढङ्गले जाउँ है भनेर जनस्तरबाटै अवेरनेसका कार्यक्रम मार्फत उहाँहरूको मन परिवर्तन गरेर, सोचाइ परिवर्तन गरेर अनि हामी यसलाई कार्यान्वयन गरेर जानुपर्छ भन्ने ढङ्गले हामी अगाडि बढेका छौँ।
हजुर। म उद्धव अधिकारीजी, सरकारले अहिले दुईवटा कुरा चाहिँ खास गरी अहिलेको नीतिदेखि ऐनका कुरा चाहिँ मन्त्रीजीले राख्नुभयो, समुचित प्रयोग, अधिकतम उपयोगबाट उत्पादकता बढाउनु। अहिले चाहिँ जमिन खण्डीकरणको डरलाग्दो तथ्याङ्क छ होइन, यसलाई आधिकारिक तथ्याङ्क त नभनौँ, झन्डै 45% चाहिँ जमिनी बाँझो भइसक्यो भन्ने आएको छ, यसको पुष्टि हुनु बाँकी हो। यस्तो जर्जर अवस्थामा जहाँ कृषियोग्य जमिनहरू जबरजस्ती चाहिँ सहरीकरण गर्ने नाममा खण्डीकरण गर्दै गएको अवस्था र सरकारले यस्तो खालको चाहिँ नीति र कानुन लिएर आएको छ। यसलाई कार्यान्वयन गर्ने कुरा विगतमा हामीले चाहिँ जस्तै भूमिमाथिको एउटा राजनीति गऱ्यौँ, फेरि अहिले सरकारले नै राजनीति गर्यो भन्यो भने के हुन्छ?
अब यस्तो देखिन्छ होला। पहिलो कुरा त हेर्नुहोस्, 2007 सालदेखि जति पनि अहिले राजनीतिक दलहरू अस्तित्वमा हुनुहुन्छ उहाँहरूको मुख्य एजेन्डा नै
भूमिकै कुरा
भूमि सुधार र भूमिकै कुरा हो। र अझ कतिपय अवस्थामा त घर कसको पोत्नेको, जमिन कसको जोत्नेको भनेर निकै गीत गाएका अग्रजहरूले यो संसार छोडेर गइसक्नुभयो, कोही कोही अझै बाँकी हुनुहुन्छ होला। एकातिर सम्पत्ति भनेकै जमिन र सामान्यतया घरलाई पनि अहिले सम्पत्तिको रूपमा लिन थालिएको छ पछिल्लो चरणमा। र त्यो सम्पत्तिमाथि आम किसानहरूको पहुँचको कुरालाई पहिलो कुरा महत्त्व दिनुपर्छ भन्ने लाग्छ। जहाँ नेपाल चाहिँ नि लगभग 70-80% भन्दा बढी किसानहरूमध्ये चाहिँ साना किसानहरू छन्, सीमान्त किसानहरू छन् र 20-22% हाराहारीमा भूमिहीनहरू पनि यो देशमा छन् र जसले कृषि कर्म नै गरिरहेका छन्, चाहे अरूको होस् चाहे आफ्नो होस्। तिनीहरूलाई जबसम्म हामीले मध्यनजर गरेर हामीले भूमि सुधार गर्दैनौँ त्यतिखेरसम्म चाहिँ अब हामीले अहिले नयाँ सिराबाट जो सोचिँदैछ त्यो चाहिँ एक खालको अलि हतारो हुने हो कि भन्ने पनि लाग्छ मलाई। त्यो मैले किन भनेको भने 2021 सालमा बनेको भूमि ऐनले, राजा महेन्द्रको पालामा बनेको ऐनले के भन्छ भने एक वर्ष मात्रै तिमीले कसैको जमिन कमायो भने तिमी मोही हुन्छौ है भने।
हजुर हजुर
तर अहिले भर्खरै जो मान्य मन्त्रीज्यूले कुरा राख्नुभयो कि अहिले बनेको ऐनले चाहिँ नि तपाईँको एक वर्ष उसले बाली बुझाउन आनाकानी गर्यो भने मोही निष्कासन हुने चाहिँ ऐन आएको छ होइन। राजतन्त्र र गणतन्त्रको बिचमा आएर मोहीहरूप्रति भएको, जबकि संविधानमै के लेखाएको छ भने मोहीको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने भन्ने कुरो संविधानमै लेखाएको छ।
हजुर
तर मोहीको हितमा अथवा सीमान्तको हितमा चाहिँ ठिक छ, अहिले केही जमिनहरू दिने कुराहरू मान्य मन्त्रीज्यूको पहलमा केही कुराहरू आएको छ, तर त्यो भित्र पनि धेरै चाहिँ नि विषयवस्तुहरू छन् अहिले छलफलका क्रममा आउला। त्यसैले त्यो सीमान्त समुदायहरूसँग जो खेतीपातीमै काम गर्छन्, जो मोहीका रूपमा हरुवा चरवाको रूपमा अहिले पनि लाखौँको सङ्ख्यामा छ, अनौपचारिक रूपमा पनि 4.5 लाख मोहीहरू छन् भन्ने खालको कुरा चाहिँ यो हाम्रो चाहिँ के भन्छ आयोगहरूले, विभिन्न आयोगहरूले दिएको तथ्याङ्कहरूले पनि देखिन्छ। त्यसैले यो सवालमा चाहिँ अलिकति बढी सम्बोधन गर्नुपर्ने कुरा देखिन्छ, जसले उत्पादनमा चाहिँ नि सदियौँदेखि त्यसमा उसको पुस्तौनी हिसाबले उत्पादनमा संलग्न छ र अझै पनि ऊ लामो समय त्यो उत्पादनमा संलग्न भइरहन्छ, त्यो वर्गलाई सम्बोधन गर्ने नीति चाहिँ जरुरी छ।
हजुर। हाम्रो जो नीति अहिले आयो त्यो नीतिले यो तपाईँले भनेका प्रश्नहरूको चाहिँ जवाफ दिन सक्छ।
होइन, अहिलेको नीतिले चाहिँ कहाँनिर लग्यो भने तपाईँको जस्तो व्यक्तिलाई कम्पनीका नाममा चाहिँ असाध्यै ठुलो स्केलमा जमिनहरू राख्न पाउने खालको बाटोहरू खोलिदियो।
हजुर
हिजो एउटा चाहिँ जमिनदार थियो होइन, उसले चाहिँ के भन्छ हुकुम प्रमाङ्गीका भरमा उसले हजारौँ बिघा जमिनहरू पाउँथ्यो।
हजुर
आज चाहिँ के भने कानुनभित्रै रहेर हामीले वैधानिक कानुनै बनाएर ल तिमी फलानु कम्पनीका नाम, एउटै मान्छेको 10-12वटा कम्पनी होला, उसले चाहिँ एउटै जिल्लै चाहिँ नि कभर गर्न सक्ने हिसाबले चाहिँ हामीले छाडा छोडिदियौँ।
हजुर
र त्यो जमिन अन्तिममा गएर के गर्ने भन्यौँ भने त्यो उसलाई चाहिँ बिक्री वितरण गर्न र खण्डीकरण गरेर चाहे घडेरीकरण गर्नका समेत लागि हामीले चाहिँ वातावरण सिर्जना गरिदियौँ होइन। यो चाहिँ अलिकति आत्मघाती हुन्छ कि भन्ने चाहिँ मान्य मन्त्रीज्यू भागै बेलामा उसले कुरा राखे।
मन्त्रीज्यू, यो त किसान जस्तै 21 भूमि ऐन 21 र अहिलेको हाम्रो चाहिँ ऐन चाहिँ अझै किसानमुखी भएन भन्ने कुरो त आयो, यसलाई कसरी चाहिँ जवाफ दिनुहुन्छ?
भूमि ऐन 2021लाई हामीले मै आइसकेपछि दुई पटक संशोधन गऱ्यौँ।
हजुर
सातौँ संशोधनको मूलभूत उद्देश्य के हो भने संविधानको कार्यान्वयन हो।
हजुर
त्यो संविधानको कार्यान्वयन भनेको संविधानको मौलिक हकमा हामीले उल्लेख गरेका छौँ, घर जग्गा नभएका दलितहरूलाई एकपटकको निम्ति जग्गा उपलब्ध गराउने, खास गरी त आवास प्रयोजनको निम्ति नै हो।
हजुर हजुर
त्यसलाई कार्यान्वयन गर्दै सातौँ संशोधन मार्फत भूमिहीन दलितहरूको निम्ति भूमि उपलब्ध गराउने एउटा प्रबन्ध गऱ्यौँ। यसले मलाई लाग्छ विगतदेखि भूमिहीन भएका दलितहरू जो हिजोदेखि समाजमा हेपिए र पछाडि पारिए ती समुदायको हक स्थापित गर्नको निम्ति राज्यको तर्फबाट महत्त्वपूर्ण भूमिका भयो र यो हामीले गऱ्यौँ।
हजुर
अब दोस्रो आठौँ संशोधन गऱ्यौँ। आठौँ संशोधनको उद्देश्य के हो भने यो मुलुकका भूमिहीन सुकुम्बासीहरू र अव्यवस्थित बसोबासीहरूको समस्याको समाधान र व्यवस्थापन मुख्य कुरा हो।
हजुर हजुर
त्यससितै जोडिएर जे उहाँले उठाउनु भएको सवाल छ मैहरूको हक, मैहरूको हकलाई पनि स्थापित गर्ने कुरा हामीले आठौँ संशोधनमा हालेका छौँ।
हजुर
र मैहरूको हक स्थापित गर्नको निम्ति के भन्यौँ भने विगतमा 50-50 गरिदिने भन्ने कानुनी प्रावधान त थियो, त व्यवहारिक कठिनाइ के भयो भने जग्गावाल तयार
हजुर हजुर
नहुँदा मैहरूको त्यो हक स्थापित हुन सकेन। अनेकन खालको मुद्दा मामला झेल्न पर्ने, उनीहरूले कमाइ आएको छ, जोतबोक गरी आएको छ, त्यो अधिकार प्राप्त नगर्ने भइसकेपछि अहिले हामीले आधा आधा हकलाई स्थापित गर्ने, त्यो आधा आधा हक समझदारीमा हुन्छ, सल्लाहमा हुन्छ, मै र जग्गावालका बिचमा छलफलबाटै टुङ्गिन्छ।
हजुर हजुर
यद्यपि छलफलबाट टुङ्गिएन, आनाकानी भयो, जग्गावालले त्यहाँनिर अलिकति जुन ढङ्गले सोच्नु पर्ने हो त्यो ढङ्गले सोचेन, न्याय सामाजिक न्याय प्रदान भएन भने राज्य स्वयंले नै मैलाई आधा कार्ड दिएर दिन सक्ने गरी यो हामीले संशोधनमा हालेका छौँ।
हजुर। राज्यले त्यो एक्सन लिन सक्छ।
सक्छ। हामीले त्यो कुरा कानुनै त्यो बनाइदिएपछि मलाई लाग्छ अब यो मुलुकमा कोही पनि मै रहँदैन, सबै जग्गावाल हुन्छन्, सबै जग्गाका धनी हुन्छन्।
हजुर।
त्यसैले जग्गाको मालिक मोहीहरूलाई बनाउने गरी हामीले कानुन ल्याइसकेका छ र विगतको यो समस्याको समाधान भइसकेका छ भन्ने लाग्छ।
जस्तै मन्त्रीजी, मैले यहाँनिर रोकेँ क्या, जस्तै नीतिले खास मूलभूत कुरा बोकेको कुरा चाहिँ समुचित प्रयोग र अधिकतम उपयोगबाट उत्पादकत्व बढाउने भनिएको छ नि, जमिन यसरी चाहिँ सबैलाई जमिन मार्गै मार्गै जाने हो।
त्यो चाहिँ भूपयोग म भन्छु, त्यो भूपयोग ऐन हो। त्यो भूपयोग ऐन एउटा विषय हो, अर्को भूमि ऐन अर्को विषय हो।
अच्छा,
मैले पछिल्लो अहिले पछाडि 7औं र 8औं संशोधनको कुरा, भूमि ऐनको संशोधनमा हामीले व्यवस्था गरेका कुरा गर्दैछु।
ऐनको कुरा भयो। हजुर हजुर
भूपयोग अधिकतम प्रयोग गर्ने, समुचित प्रयोग गर्ने र उत्पादकत्व वृद्धि गर्ने भावना बोकेको चाहिँ भूपयोग ऐन हो।
हजुर, उपयोग भयो।
यसमा दुईवटा कानुन छ,
आफै यिनीहरूसँग अन्तर सम्बन्धित पनि छन् त, एकले अर्काको जवाब दिनै पर्छ,
अन्तर सम्बन्धित त मन्त्रालयको तर्फबाट पर्छ। अनि मन्त्रालयको तर्फबाट के छ भने मालपोत ऐन छ, भाँती भाँती छ। ती सबै कानुनहरूलाई अब हामी एकीकृत गर्ने भनेर तयारी गरिरहेछौँ कि हिजो काम नलागेका जति फालिदिने, बाजिएका पनि फालिदिने, एउटा अबको आवश्यकता पूर्ति गर्ने गरेको अलिकति वैज्ञानिक खालको कानुन निर्माण गर्ने भनेर भूमि सम्बन्धीको एकीकृत कानुन निर्माण गर्ने कुरा त हामीले सुरु गरेका छौँ।
एउटा छाता ऐन जस्तो। हजुर हजुर हजुर
हिजो अलग अलग भएको हुँदा अब छिट्टो गर्नुपर्ने छ। छिट्टो गर्नुपर्ने हकमा के गरियो भन्दा एकीकृत कानुन बनाउँदा समय लाग्ने भयो, बेसी यसले छलफलको माग गर्छ, अन्तर्क्रियाको माग गर्छ।
हजुर
त्यसैले अहिले तत्कालका समस्याहरू पनि समाधान गर्दै जाउँ भनेर क्षणिक रूपमा हामीले यी संशोधनबाट आजका तत्कालका समस्या समाधान गर्दैछौँ।
हजुर हजुर
भोलि दीर्घकालमा वैज्ञानिक खालको हामीले भूमि ऐन ल्याउँदैछौँ।
हजुर। उद्धव अधिकारीजी, खास गरी सरकारले चाहिँ प्रयास गरिरहेको छ भूमि व्यवस्था, भू उपयोगका नीतिका कुरा, भूमिलाई व्यवस्थापन गर्ने ऐनका कुरा, मालपोतका कुरा, यी सबै कुरालाई जोडेर अब दिगो समाधानतिर लागिसक्यो सरकार। हामी भूमिमा चाहिँ अग्रगामी छलाङ भनौँ अथवा यसलाई क्रान्तिकारी रूपान्तरण भन्यो भने पनि सायद न्यायोचित होला हो।
होइन, अब यस्तो केही प्रगतिशील छ होइन, त्यो अहिले भएको कुरालाई हुँदै भएन भन्नेबाट पनि हेर्नु हुँदैन।
हजुर
एउटा खालको चाहिँ नि अब केही न केही यो भूमिमा भएको जति पनि यो अप्ठ्याराहरू छन्, एक खालको एकअर्कोसँग चाहिँ नि बाजिएका कुराहरू छन्, यसलाई चाहिँ अलिकति फुकाएर अब अलिकति सहज ढङ्गले अगाडि बढ्ने भन्ने कुरामा मन्त्रालय अहिले माननीय मन्त्रीज्यूको अगुवाईमा त्यो कुरा अगाडि बढिरहेको हामीले देखेका छौँ, पाएका छौँ।
हजुर, बाजिने कुरा छन्। हजुर
तथापि हामीले अझै पनि धेरै कुरा चित्त बुझाउन नसकिने कुराहरू चाहिँ कहाँनिर देखिन्छ भने 2053 सालदेखि अहिलेसम्म पनि होइन, म विशेष गरेर भूपयोग भन्दा पनि भूमि ऐनमा आज बढी केन्द्रित हुन चाहन्छु।
हजुर हजुर
यो चाहिँ के भन्छ, मोहीहरू त्यो मितिसम्म भएका मोहीहरू र त्योभन्दा पछाडि मोयानी नलाग्ने खालको एउटा व्यवस्था भयो होइन।
हजुर
र त्यो दिनदेखि आजसम्म पनि जो जग्गा धनीहरूलाई चाहिँ जग्गा दर्ता गर्नका लागि जहिले पनि खुला गरेको छ होइन, जहिले गएर दर्ता गर्दा पनि हुन्छ।
हजुर
तर आजका मितिसम्म पनि जग्गा दर्ता गरेका छैनन् धेरै जग्गा धनीहरूले, जोसँग अझै पनि आधिकारिक त्यो पोता रसिद लगायतका केही प्रमाणहरू छन् उहाँहरूसँग होइन। त उहाँहरूले के गरिराख्नु भएको छ भन्दा एकातिरबाट चाहिँ मोहीसँग कुद पनि असुलिराख्ने र अर्कोतिर चाहिँ राज्यलाई चाहिँ कर पनि नतिर्ने जुन खालको चाहिँ व्यवस्था अवस्थामा भएका जग्गा धनीहरूको हकमा अहिले आएर यदि निर्मम नहुने हो भने र अहिले आएर यहाँ एउटा म एउटा ऐनकै दफाले मोही निष्कासन सम्बन्धमा एउटा कुरा के गर्छ भने आफ्नो काबुभन्दा बाहिरको परिस्थिति बाहेक एक वर्षसम्म खेती नगरेमा या खेतीयोग्य हेलचेक्राइ गरेमा मोही निष्कासन गर्न सकिनेछ भन्ने कुरा यहाँ लेख्यो।
हजुर हजुर हजुर
एकै वर्षमा त्यो त नभ्याएर नजान सक्छ, नपाएर नजान सक्छ, अप्ठ्यारो परेर नजान सक्छ।
हजुर
मोहीलाई के भन्दाखेरि अब यो भन्दै गर्दा हामीले चाहिँ संविधानमा भनेको मोहीको हकलाई ध्यानमा राखी भन्ने शब्द र यो शब्द कहाँनिर मेलखान आउँछ?
बाजियो।
बाजु मोहीको हक, मोहीको हित कहाँनिर भयो त्यहाँनिर होइन। र त्यही त्यो सँगसँगै यहाँ तल अहिले आएर के भनेको छ भने तपाईँको यदि जालसाजी गरेर कुनै कथम कदाचित मोहीलाई निकालेको, उसलाई चाहिँ त्यो बेदखल गरेको जो अवस्था आयो भनेदेखि चाहिँ जग्गा धनीलाई के हुने रहेछ भने यहाँ सजाय भन्दाखेरि दण्ड सजायमा जालसाजी गरी वा धोका दिई वा अरू किसिमबाट बेइमानी गरी मोहीलाई निजको भोगचलनको जग्गाबाट हटाएमा त्यस्तो गर्ने व्यक्तिलाई तोकिएको अधिकारीको आदेशले रु 1000 सम्म जरिमाना हुनेछ।
हजुर हजुर हजुर
हेर्नुहोस् है,
1000
मोहीको गयो भने संसार जान्छ, सर्वस्व जान्छ।
जान्छ मालिक भनौँ अथवा त्यो जग्गादार।
जग्गा धनीको गयो भनेदेखि चाहिँ उसको जम्मा 1000 रुपियाँ मात्रै जो जरिमाना त्यो लिने कुरा जो छ नि, यो यस्तो खालको चाहिँ यसले त्यो संविधानको मर्मलाई, त्यो स्पिरिटलाई चाहिँ कायम गर्यो कि गरेन भन्ने प्रश्न चाहिँ मेरो हो।
मन्त्रीज्यू, यो व्यवस्थालाई हामी कसरी जवाब दिने?
र वास्तवमा उहाँले जे विषय उठाइरहनु भएको छ यो पुरानो कानुन हो। अहिले हामी त्यही पुरानो कानुन व्यवहारिक भएन, वैज्ञानिक भएन, यसले आजको समस्या समाधान गर्न सकेन भनेर नै हामीले परिवर्तनसँगै कानुनको परिवर्तन, नीतिको परिवर्तनको कुरा उठाएका छौँ र हामी त्यो स्पिडमा अगाडि बढेका छौँ।
हजुर हजुर
जहाँसम्म उहाँले रजिस्ट्रेसन र कुटसित जोडिएको कुरा उठाउनु भएको छ, यो गुठीको जग्गासित जोडिएका कुरा हुन्।
हजुर हजुर
गुठीको जग्गासित जोडिएका किसानहरूको न्यायलाई सुनिश्चित गर्न, हकलाई स्थापित गर्नको निम्ति हामीले गुठी ऐन अगाडि बढाएकै छौँ।
हजुर
उहाँले जुन विषय उठाउनु भएको छ त्यो विषयको संशोधन गरेर गुठीमा जोडिएका किसानको हक स्थापित गर्ने एउटा कुरा, दोस्रो कुरो गुठीको जग्गाको संरक्षण गर्ने कुरा।
हजुर हजुर
यो दुवै वेबाट हामीले अलिकति तुलनामा वैज्ञानिक खालको बनाएर हामीले गुठी ऐन संशोधन गरेका थियौँ।
हजुर
अब त्यो संशोधनमाथि प्रश्न उठ्यो, तपाईँहरूले देखिसक्नु भएको छ र त्यसलाई व्यावहारिक कार्यान्वयनमा लान सकिएन।
हजुर
अब हामी के गर्दैछौँ भन्दा अलि विगतमा भन्दा फराकिलो दायरामा सरकारवालाहरूसित छलफल गर्ने र यो समस्याको समाधान गर्ने गरी गुठी ऐन अगाडि बढाउँछौँ।
हजुर
त्यसले नै यो गुठीसित जोडिएका किसानहरूका समस्याको समाधान गर्छ।
हजुर
अब अर्को यो मोहीसित जोडिएको कुरा के हो भने बेदर्तावाल मोहीको कुरा अलिकति समस्याको कुरा छ।
हजुर
दर्तावाल मोहीको निम्ति त हामीले अगाडि पनि मैले भनिसकेको छु, त्यो पुरै उनको समस्या समाधान हुने गरी आयौँ। अब मोही हो, हिजो केही कारणले छुटेको रहेछ, दर्ता भएको रहन्छ भनेपछि ती बेदर्तावाल मोहीको हकमा के गर्ने भन्ने विषयमा हामी सल्लाह गर्दैछौँ, छलफल गर्दैछौँ।
हजुर हजुर
दर्तावाल मोहीको हकमा त अब कुनै समस्या हुँदैन, कुनै समस्या नहुने गरी उनीहरूको हक स्थापित गर्ने गरी मन्त्रालय अगाडि बढिसकेको छ।
हजुर। अब म यो भूमिसँगै फेरि म सहकारी कहाँ जोड्न चाहन्छु। जस्तै नेपालमा हजारौँ सहकारी छन् र सहकारीको माध्यमबाट हामीले विशेष गरेर आज कृषिको प्रसङ्ग भयो हुनाले कृषिमा रूपान्तरण गर्ने भनेको छ। जमिनको चाहिँ सामूहिक उपयोग गर्दै सहकारीको माध्यमबाट चाहिँ कृषिमा रूपान्तरण गर्ने भनिएको छ। हाम्रो सहकारीको अवस्था हेऱ्यो भने पैसा सङ्कलन गर्ने र त्यो पैसा सङ्कलित पैसाबाट चाहिँ फेरि जग्गा प्लटिङ गरेर त्यतातिर चाहिँ अनुत्पादक क्षेत्रमा बढी लगानी गर्ने र कृषिमाथि सिधा प्रहारी गर्ने खालको अवस्था छ अहिले हेऱ्यो भने चित्र यो छ। यो अवस्थामा चाहिँ सहकारीहरूको सँग अहिले हेऱ्यो भने लगभग 5-7 खर्ब रुपियाँ चाहिँ सहकारीसँग छ भनेर भनिएको छ। कति यसो तथ्याङ्क आउनु बाँकी होला। यो चिजलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने खालको नीति र सहकारीलाई चाहिँ कृषिसँग जोडेर, सहकारीलाई चाहिँ पर्यटनसँग जोडेर, सहकारीलाई अन्य उद्यमसँग जोडेर चाहिँ अगाडि लैजाने कुरामा चाहिँ मन्त्रालयको प्रयास कहाँ पुगेछ?
वास्तवमा म त धेरै फोरमहरूमा यो विषयमा बोलिसकेको छु।
हजुर
अब विगतमा सहकारी सञ्चालन सम्बन्धी कानुन थिएनन्, अहिले हामीले कानुन निर्माण गऱ्यौँ।
हजुर
हामीले सहकारी ऐन निर्माण गरेका छौँ, त्यसको मातहतमा भएर सहकारी नियमावली निर्माण गऱ्यौँ।
हजुर
अनि त्यो भित्र विभिन्न सहकारीलाई व्यवस्थित गर्ने सम्बन्धमा विभिन्न खालका प्रावधानहरू हामीले राखेका छौँ।
हजुर
र सहकारीको नर्म्स अनुसार अहिलेसम्म के रहेछ भने सहकारीहरू उत्पादनको क्षेत्रमा जाने कुरा, विषयका सहकारीहरू जान पाउने कृषि सहकारीहरू अरूलाई प्रतिबन्धित अवस्था गरेका रहेछ।
हजुर हजुर हजुर
त्यसैले अब यसलाई नयाँ ढङ्गले लगाउँ भनेर हामीले के भन्यौँ भने अब हरेक सहकारीहरू उत्पादनमा जोडिन पाउनुपर्छ र हरेक सहकारीहरूले उत्पादनमुखी काम गर्ने र सबै क्षेत्रमा जान पाउने गरी खुला गरिदिएर नै यो मुलुकको आर्थिक विकास गर्न सकिन्छ।
हजुर हजुर हजुर।
हाम्रो संविधानले त भन्यो तीनवटा अर्थ खम्बाभित्रको एउटा महत्त्वपूर्ण खम्बा सहकारी हो भनेपछि सहकारी अब सरकारको साझेदारी संस्था बन्यो, विकासको साझेदार संस्था बन्यो।
सहकारी हो। हजुर हजुर
अब सरकारले जुन खालको मोडेलको विकास गर्दैछ त्यसमा सहकारीले योगदान गर्नुपर्छ कि पर्दैन?
हजुर
ओइ के काम गर्छस् बुहारी? पोख्छु उठाउँछु, पोख्या छ उठाछ, बचत तथा ऋण परिचालन गरेर मात्रै अब सहकारीको दायित्व निर्वाह हुँदैन, हो भएन।
हजुर। हामी पुँजी सङ्कलन गरेर मात्रै भएन, पुँजी त लगानीमा परिचालन गर्नु पऱ्यो।
अब सहकारीमा जति पुँजी छ, फेरि अर्थतन्त्रको नियम के हो भन्नु होला भने व्यक्ति बचत गरेर धनी हुन्छ, राज्य जति खर्च गर्यो त्यति धनी हुन्छ।
हजुर हजुर
त्यसैले हाम्रो पुँजी उत्पादनमा लगाउनु पर्यो, अनुत्पादक क्षेत्रमा होइन।
हजुर
उत्पादनमूलक क्षेत्रमा लगाइयो भने पोको पारेर राख्यो भन्दा धेरै उत्पादन दिन्छ, धेरै पुँजी बढ्छ।
हजुर
अब त्यो क्षेत्रमा जान पर्यो भनेर अब व्यावसायिक काम गर्नको निम्ति बाधा हालेका कानुनहरूको संशोधन गर्दै अब व्यवसायमा हाम्रा सहकारीहरू जोड्ने, समृद्धिको अभियानको नेतृत्व अब सहकारीले गर्न पर्यो।
हजुर। जस्तै यो हजुर
किन गर्न पर्यो भन्नु होला नि, गाउँठाउँमा मोटिभेसन पावर भएको संस्था, जनस्तरसम्म पहुँच भएको संस्था कुनै हो भने त्यो सहकारी हो, त्यो सहकारी हो।
सहकारी हो। तर त्यो सहकारी उत्पादन क्षेत्रमा चाहिँ अत्यन्तै फितलो देखियो।
हो, त्यही भएर
उसको भूमिका हेऱ्यो भने खालि पैसा जम्मा गर्ने र लगानी गर्ने, कहाँ लगानी गर्ने? अनुत्पादक क्षेत्रमा लगानी गर्ने। यो चिजलाई रोक्नलाई राज्य अथवा सरकारले
अब त्यसलाई हामीले होइन भनिसकेँ मैले, अब हामी कानुन संशोधन गर्दै अब उत्पादनमूलक क्षेत्रमा, रोजगारी सिर्जना गर्ने क्षेत्रमा, उत्पादनको वृद्धि, रोजगारीको सृष्टि, उत्पादनको वृद्धि गर्ने, रोजगारीको सृष्टि गर्ने, यो खालको क्षेत्रमा अब हाम्रा काम सबै त्यता हुनुपर्छ।
सरकार निर्मम भएर लाग्छ सृष्टि, रोजगारको सृष्टि गर्ने।
सहकारीको मात्रै होइन, सबैको समृद्धिको मुखी अभियानहरू हो भने अब यता जान पर्यो।
हजुर
त्यो ढङ्गले अब हामी जान पर्छ। सिङ्गो राज्यले अनुत्पादक क्षेत्रमा लगानी गरेर समृद्ध नेपाल बनाउन सक्दै सकिन्न।
हजुर
त्यसमा उत्पादनमुखी क्षेत्रमा लगाउने, धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्ने, हाम्रो दक्ष जनशक्तिहरूलाई यहीँ राख्ने, ऊर्जाशील जनशक्तिलाई यहीँ गर्ने, अब त्यो ढङ्गले जाने हो।
हजुर
यस्तो हराभरा देश चाहिँ हेर्नुहोस्, जुन पालिकामा जानुहोस्, जुन वार्डमा जानुहोस्, जुन टोलमा जानुहोस्, हामी कहाँ जे पनि हुन्छ।
हजुर।
अरू मुलुकको हेर्नुहोस् त, बगरमा कत्रो उत्पादन लिएर समृद्ध बनाएका छन् भने हाम्रो जता गयो उतै मलिलै मलिलो छ, माटै माटो छ, सुन्दरै सुन्दर ठाउँ छ, उत्पादनमूलक छ कि हाम्रो माटो भनेको
तर आज त्यो माटो प्रयोग भएन, उपयोग भएन।
प्रयोग भएन। त्यसैले अब हामी त्यसलाई प्रयोग गर्ने गरी हाम्रा गाउँ गाउँको सहकारी परिचालित गर्ने र अगाडि बढ्ने, त्यसले गरिबी निवारणको निम्ति पनि सहयोग हुन्छ कि।
हजुर उद्धवजी, अब सरकार साँच्चै एउटा आर्थिक क्रान्तिको बाटो सहकारीको माध्यमबाट मन्त्रीले भने जस्तै रोजगारीको सृष्टिमा लागिसक्यो।
होइन, हामीले खोजेकै त्यही हो। अब
यो सहकारीभित्रको यति चाहिँ विकृतिलाई कसरी सल्टाउने अथवा कसरी गर्नुपर्छ?
होइन, अब यस्तो छ, यो चाहिँ के भने लगभग अहिले 16-17वटा विषयगत सहकारीहरू छन् के अरे होइन, अझै बढिसक्यो जस्तो लाग्छ मलाई।
हस्, 17।
ती सहकारीहरूमध्ये त्यसका फरक फरक उद्देश्यहरू छन् होइन।
हजुर
माननीय मन्त्रीज्यूको भनाइअनुसार सबैलाई उत्पादनमा संलग्न गराउन हामी नीति चाहिँ संशोधन गर्दैछौँ भन्ने कुरा आयो, ठिकै हो। तर मलाई लाग्छ कृषि भनेरै कृषि उद्देश्य राखेर पहाडी विशेष गरेर ग्रामीण क्षेत्रमा भएका सहकारीहरूलाई हेर्ने दृष्टिकोण र
हजुर। बचत सहकारी,
स्वास्थ्य सहकारी, बचत सहकारी होइन, तपाईँको चाहिँ के भन्छ यातायात सहकारीहरूलाई पनि गर्ने व्यवहार एउटै भयो भने त्यसले फेरि चाहिँ अलिकति अप्ठ्याराहरू ल्याउँछ होला होइन।
हजुर।
त्यसैले म कृषि नै गर्छु भनेर
यसको एकदमै निर्कुल गर्नु पऱ्यो कि पहिचान गरेर खास खास दायित्व के हो।
बस होइन, म त्यहाँ जो किसानहरू नै आबद्ध भएर होइन र कृषि नै गर्छु भनेर लागेका किसानहरूको सङ्गठनहरू मार्फत, किसानहरूको सहकारीहरू मार्फत प्रवर्धन उत्पादनमा अलिकति जोड दियो भने चाहिँ त्यो सुल्टो हुन्छ होला होइन।
हजुर हजुर
र बरु अरूलाई के भन्न सकिन्छ भने तिम्रो टोटल चाहिँ नि पुँजीको यति चाहिँ तिमी उत्पादन क्षेत्रमा लगाऊ है भनेर अरूलाई पनि त्यहाँभित्र इन्करेज गर्न सकिन्छ होला होइन।
हजुर
तर के भने त्यसले भोलि सेवा सुविधाहरू प्राप्त गर्ने कुराहरू, त्यसले फेरि डुप्लिकेसनहरू हुने, फेरि अन्य अप्ठ्याराहरू पनि आउन सक्छन्। त्यसैले यो चाहिँ के भने उत्पादनमा संलग्न हुने सवालमा एउटा त कृषि सहकारीहरू जुन मर्म अनुसार अहिले चाहिँ एउटा विषयगत सहकारीको रूपमा आएका छन् तिनलाई, र अर्को चाहिँ मलाई लाग्छ यो कृषक समूहहरू होइन, अब त्यो चाहिँ जो कृषि मन्त्रालय अन्तर्गत तत्कालीन समयमा दर्ता भएका अहिले लगभग 25-26 हजार समूहहरू छन् समुदाय तहमा, जो कृषि मन्त्रालय आफैले गठन गरेका कृषक समूहहरू छन्, तिनलाई पनि कसरी हुन्छ त्यो एउटा खालको चाहिँ जिम्मेवारीमा लिएर उहाँहरूलाई चाहिँ अलिकति खेतीपातीमा अझै चाहिँ लगाउन सक्यो भने चाहिँ स्वाभाविक रूपमा हामीले उत्पादनमा चाहिँ एउटा खालको फड्को मार्न सक्छौँ।
हजुर हजुर।
तर त्यसका फेरि आफ्नै खालका समस्याहरू छन्। तथापि उत्पादनमा जोड दिने हाम्रा लगानीहरू चाहिँ खालि पैसा किनबेचमा मात्रै होइन, उत्पादनमा जोड दिएर उत्पादनलाई चाहिँ बढाउने जो कुरा चाहिँ माननीय मन्त्रीज्यूले राख्नुभयो त्यो स्वागतयोग्य कुरा हो।
जस्तै यही कुरा जुन मन्त्रीले राखेको कुरालाई अब कार्यान्वयन गर्दाखेरि हामी अहिलेसम्मको अभ्यासमा चाहिँ एक प्रकारको आदत बसिसकेको छ। सहकारी भन्यो भने पैसा जम्मा गर्ने, योभन्दा हाम्रो चाहिँ मनोविज्ञान भएन। यो मनोविज्ञानलाई चिर्नको लागि सरकारले के के कुरामा चाहिँ बढी प्राथमिकरण गर्न सक्यो भने?
अब यस्तो छ, आज हामी भूमिको बारेमा छलफल गर्दै गर्दा पहिलो कुरा त हेर्नुहोस्, खेतीपाती गर्ने भूमिमै हो। हुन त अब अहिले नयाँ नयाँ प्रविधि पनि आएको छ होइन, हाइड्रोपोनिक्स, एरोपोनिक्स के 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 भनेर चाहिँ आएको छ।
हजुर
तथापि जमिन नै हाम्रो चाहिँ यो यस्तो एउटा सम्पत्ति हो जो चाहिँ हजारौँ वर्षदेखि हामी त्यसमा खेतीपाती गर्दै आएका छौँ र पृथ्वी रहेसम्म त्यो हाम्रा हजारौँ पुस्ता पछाडिका लागि पनि त्यो चाहिँ हामीले संरक्षण गरेर राखिदिनुपर्ने चिज हो।
हजुर
र जमिन भनेको चाहिँ वास्तवमा अहिले सम्पत्तिको रूपमा विकास हो, तर त्यो उत्पादनको साधन हो, महत्त्वपूर्ण कुरा चाहिँ त्यो होइन।
हजुर
त्यसलाई उत्पादनको साधनको रूपमा र उत्पादन गर्ने किसानहरूका हातमा रहनु नै त्यो चाहिँ बढी चाहिँ एक खालको न्याय हुन्छ।
हजुर
र मलाई लाग्छ आज हामीले छलफल गरिरहँदाखेरि हामीसँग लगभग 68को तथ्याङ्क अनुसार 30,91,000 हेक्टर जमिन चाहिँ हामीसँग खेतीयोग्य जमिन छ होइन। तर अब ती जमिनहरूलाई अब अहिले पनि लगभग मन्त्रीज्यूकै धेरै कुरा भाषणहरूमा कहिलेकाहीँ हामीले सुन्छौँ, जमिन बाँझो भयो चाहिँ एकदम चिन्ताको विषय, उत्पादन त्यसलाई कसरी लगाउन सकिन्छ भन्ने खालको जो कुरा आएको छ, यो कता कता बजारसँग पनि गएर जोडिन्छ क्या। त्यसैले यो मान्छे किसानहरू चाहिँ बिस्तार बिस्तार घट्दैछन्, खेतीपातीहरू गर्न रहर हुँदा हुँदै पनि जानेका सिपहरू छोडेर पुस्त्याउने एउटा पेसा छोडेर उहाँहरू चाहिँ त्यो क्षेत्रबाट पलायन हुनुको चाहिँ एउटा वैदेशिक रोजगार जस्ता अवसरहरू पनि हो होइन।
हजुर
अर्को चाहिँ के भने त्यहाँबाट मुनाफा नभएर त्यहाँबाट चाहिँ मुनाफा त के सामै नउठ्ने भएर चाहिँ किसानहरू त्यहाँबाट पलायन भएको अवस्था हो। त्यसलाई सम्बोधन गर्ने निकाय फेरि अर्को मन्त्रालय हो होइन। त्यसैले अहिले जमिनको सवालमा हामीले छलफल गर्दाखेरि चाहिँ अलिकति कृषिको पाटोबाट हेर्दाखेरि हामीले अहिले जुन यो भूउपयोग ऐन ल्याइराखेका छौँ त्यसमा चाहिँ अब 10 ठाउँमा हामीले त्यसको वर्गीकरण गरेका छौँ, उत्पादन क्षेत्रको रूपमा चाहिँ त्यसलाई ल्यायौँ। तर त्यसलाई भोलि चाहिँ बजारका हिसाबले जस्तो अहिले अब ऐनमै, अहिले संशोधित ऐनमै पनि जो जहाँ बसेको छ त्यहीँ चाहिँ केही शुल्क लिएर जमिनहरू दर्ता गरिदिने र यो चाहिँ औपचारिक अनौपचारिक रूपमा रहेका जमिनहरूलाई औपचारिक रूपमा चाहिँ लाने भन्ने खालको कुरो पनि अहिलेको ऐनले बोलेको जस्तो लाग्छ मलाई। तर त्यो चाहिँ त्यसले गर्दा एउटा अब हामीले हेर्नुपर्ने चाहिँ के भने पशुपालनका हिसाबले हामीले चरणहरूलाई, खर्कहरूलाई कसरी व्यवस्थित गर्ने एउटा कुरा। अर्को कुरा चाहिँ हाट बजारहरू जो हाम्रो चाहिँ अहिले पूर्वमा लगभग प्रदेश नम्बर 1 मा 450 को हाराहारी र 2 मा पनि लगभग त्यही हाराहारीमा छन् र देशैभरि चाहिँ ती हाट बजारहरू छन्। हाट बजारहरूका लागि जमिनहरू सेन्टरमा चाहिन्छ हैन। त्यो केन्द्रमा जमिन नभएकै कारणले गर्दाखेरि सरकारले लिएको कृषि मन्त्रालय अन्तर्गत लिएका पोलिसीहरू त्यो चाहिँ सङ्कलन केन्द्रको जुन खालको कन्सेप्ट थियो, ठुला ठुला बिल्डिङहरू बनाएका छन् तर अपायकमा गएर बनाएका छन्, पर गएर बनाएका छन् जहाँ चाहिँ बाटो छैन अथवा किसान धाएर जानुपर्ने छ, तर सेन्टरमा त फेरि जमिन छैन, सेन्टरको जमिन व्यक्तिको छ होइन। त्यसैले अहिले हामीले यसरी नीतिहरूमै चलाइरहँदाखेरि चाहिँ के भने त्यस्ता खालका पूर्वाधारहरू विकासका लागि चाहिँ हामीले जमिनहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ, त्यस्ता मेन सेन्टरका जमिनहरूलाई चाहिँ कसरी ती बजारहरूलाई चाहिँ केन्द्रमा राखेर त्यसलाई सुरक्षित राख्न सकिन्छ। अहिले हेर्नुहोस् यो पशुवस्तुहरूको यस्तो ठुलो समस्या छ कि धेरै नगरपालिकाहरूको टाउको दुखाइको विषय भएको छ, तर त्यो हेर्नुहोस् यस्तो महत्त्वपूर्ण चिज हो त्यो गौमाता, त्यसै गौमाता भने होइन, त्यो चाहिँ मान्छेको पोषणको र माटोको चाहिँ पोषणको सूत्रधार हो। तर त्यो चाहिँ अहिले हामीले सडकमा मिर्गाइरहेका छौँ। ती हरेक अहिले पालिकाहरूले एउटा एउटा चाहिँ गौशालाहरू निर्माण गर्नु जरुरी छ। अब उहाँहरूलाई हामीले नगरपालिकाहरूमा कुरा गऱ्यो भने जमिनको चाहिँ समस्याहरू देखाउनुहुन्छ होइन। अहिले हामीले यो भूपयोग नीतिलाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि चाहिँ नियमावलीहरू मार्फत पनि त्यसलाई सम्बोधन गर्न सकिन्छ कि गौशालाहरूका लागि हामीले चाहिँ प्रत्येक पालिकाहरूमा एकदम म्याक्सिमम जमिनहरू कसरी उपलब्ध गराउन सकिन्छ, उहाँहरूलाई चरण समेतको अथवा ठुलो ठाउँहरू। अब सडकबाट धपाएर लिएर गयो, जङ्गलमा थुन्थ्यो अनि जङ्गलबाट चाहिँ के भन्छ त्यहीँ अब मऱ्यो, त्यहाँबाट फेरि कहिले गाडी चढाएर लगेर कताबाट लडाइदियो। हेर्नुहोस् त्यस्तो राम्रो चिज चाहिँ दुरुपयोग भइरहेको छ। त्यसैले जमिन स्वामित्वका हिसाबले चाहिँ त्यसलाई हामीले अलिकति ध्यान दिनुपर्छ होला। र मलाई लाग्छ अहिले 68को तथ्याङ्कले यो एक खालको खर्क पनि हामीसँग 17,66,000 हेक्टर जमिन देखिन्छ। त्यसैले ठुलो क्षेत्रफल छ र त्यसलाई नघट्न दिनका लागि अथवा अझ बढाउनका लागि हामीले के गर्न सक्छौँ भन्नेबाट पनि हामीले ध्यान दिनुपर्ने हुन्छ होला कृषिको आँखाबाट भूपयोग नीति र भूमि ऐनको बारेमा छलफल गर्दै गर्दाखेरि।
मन्त्रीजी, जस्तै यही भूमि सम्बन्धी र खास गरी कृषि जमिन जुन खण्डीकरण गर्ने कुरा छ, यो रोक्नको लागि हामीले नीतिगत रूपमा कति कति सम्बोधन गरेका छौँ र कार्यान्वयन गर्दाखेरिका चुनौतीहरू पनि छन्। भोलि प्लटिङका नाममा जबरजस्त चाहिँ कृषि जमिन मासिरहेको छ, स्थानीय सरकारहरूले त्यो एक्सन लिन सकेका छन्, सङ्घीय सरकारले त्यो खालको कानुनसँगै एक्सन लिन सकेन भन्ने आइरहेछ। यो जमिन यस्तै मासिँदै जाने र जबरजस्त यस्ता चाहिँ कङ्क्रिट खडा गर्दै जाने भने हाम्रो बाँच्ने आधार हाम्रो भूमि कहाँ रहने? हामी कृषि प्रधान देश भनिरहेछौँ, भूमि सम्बन्धीको विषयसँग फेरि कृषि आफै जोडिने भएको कारणले यसलाई चाहिँ रोक्ने बारेमा यहाँ कति लाग्नु भएको छ?
भूमि त हामीसितै हुन्छ, कहीँ पनि जाँदैन।
तर त्यसको प्रयोग र दुरुपयोग अथवा उपयोग।
त्यही हो, प्रयोगको समस्या हो, प्रयोगको समस्या हो।
हजुर
भूमि त अब नेपालको भूमि हो, नेपालमै हाम्रो जहाँ छौँ त्यहीँ रहन्छ।
हजुर
अब यसैलाई व्यवस्थित गर्नको निम्ति भूउपयोग ऐन ल्याएको हो र भूउपयोग ऐनले प्रष्ट रूपमा भन्यो कि अबको हाम्रो जमिनको वर्गीकरण यो खालको हुनेछ र हामीले वर्गीकरण अनुसारको उपयोग गर्नेछौँ भनेपछि अब खण्डीकरणलाई त्यहीँ नियन्त्रण भयो।
हजुर हजुर भनेर त्यो प्रावधान भयो।
हिजो यो बोलेको थिएन, जता पाछे कृषि पनि खण्डीकरण गरेको छ, औद्योगिक क्षेत्र भन्ने ठाउँ खण्डीकरण गरेको छ, बसोबास गर्ने ठाउँ त बसोबासै गर्यो, अब पर्यटकीय स्थल हुने ठाउँमा पनि खण्डीकरण गरेको छ।
हजुर हजुर खण्डीकरणै गरेको छ।
मान्छेको पैसा कमाउने कुरा के भने हेरी यत्रो जमिनको टुक्रा बेच जीविकोपार्जन हुने भयो, सजिलो भयो कि अरू पेसा व्यवसाय गर्नभन्दा अनि जग्गा कारोबार गर्न सजिलो भयो हो गर्न पर्यो।
हजुर धेरै मेहनत गर्नु परेन।
त्यसैले हामीले के भनौँ भने प्रष्ट रूपमा अब जग्गाको कारोबार पनि सरकारको आधिकारिक ठाउँबाट मान्यता प्राप्त गुणस्तरीय कम्पनीहरूले मात्रै पाउनेछन्, नम्बर 1।
हजुर हजुर
नम्बर 2, अब जथाभावी प्लटिङ होइन।
हजुर
हाम्रो भू उपयोग कार्यान्वयन गर्ने महत्त्वपूर्ण इकाइ भनेको स्थानीय तह हो।
हजुर
त्यो स्थानीय तहले वर्गीकरण गर्न पर्यो।
हजुर
कहाँ खण्डीकरण गर्ने हो? अब आवास बसाल्ने ठाउँ त खण्डीकरण गर्न पर्यो नि त, एउटा प्लानिङ पर्मिटका आधारमा बस्ती विकास गर्न पर्यो।
हजुर
त्यसैले हाम्रा बस्ती विकास गर्ने ठाउँहरू कहाँ हुन् त्यहीँ खण्डीकरण गर्न दिने, कृषियोग्य जमिनको संरक्षण गर्ने, उत्पादन बढाउने, व्यवसाय गर्ने ठाउँहरू व्यवसायकै निम्ति अब त्यही हिसाबले निर्माण गर्ने, उद्योग क्षेत्रको पनि त्यही हिसाबले पर्यटकीय क्षेत्र भयो भनेपछि यसको
हजुर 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 औद्योगिक क्षेत्र औद्योगिक क्षेत्र भयो, पर्यटकीय क्षेत्र पर्यटकीय क्षेत्र भयो। यसलाई अलिकति निर्मम तरिकाले चाहिँ सरकारले चाहिँ त्यो रोक्नु होला।
होइन, सरकारले कानुन बनाउने हो, सरकारले नीति बनाउने हो, सरकारले कार्यक्रम ल्याइदिने हो, सरकारले ल्यायो। अब कार्यान्वयन गर्ने इकाइ सरकार त तल तल गाउँ गाउँमा गएर आफै सङ्घीय सरकार उपस्थित भएर गर्न त सक्दैन नि।
कार्यान्वयनको पाटो। हजुर
यसका कार्यान्वयन गर्ने निकायहरू जुन छन् ती क्रियाशील हुन पर्यो, नम्बर 1।
हजुर
नम्बर 2, राजनीतिक पार्टीका मान्छे लाग्न पर्दैन।
हजुर
यो हाम्रो भविष्यसित जोडिएको कुरा होइन।
हजुर
सबै राजनीतिक पार्टीका मान्छेहरू कुन पार्टीले ल्यायो भन्ने कुरा होइन, कुन सरकारले ल्यायो भन्ने कुरा होइन के।
हजुर
राम्रो चिज सरकारले ल्यायो, यो हाम्रो भविष्य हो, साँच्चै यो हाम्रो भविष्य हो, हाम्रा सन्ततिको भविष्य हो भनेपछि यसलाई कार्यान्वयन गर्ने दायित्व राजनैतिक पार्टीहरूको होइन, अनि समाजसेवीहरूको होइन, समाजका बुद्धिजीवीहरूको होइन।
हजुर।
सबैले यो मेरो दायित्व भन्ने हो भने कानुनी हिसाबले म भन्छु, कानुनी हिसाबले सरकारले नीति कानुन बनाइदिने कुरा हो।
एउटा उदाहरण यहाँलाई मैले थोरै। हजुर हजुर
भूमिको उपयोगका सन्दर्भमा सरकारले बडो राम्रो कानुन बनाइदियो। इतिहासमा पहिलोपटक हामी त भूमि ब्याङ्क स्थापना गऱ्यौँ नि, भूमि ब्याङ्कको स्थापना समेत गर्ने गरी अब हामी प्रत्येक पालिकामा एउटा भूमि ब्याङ्क स्थापना गरेर त्यसको उपयोग गर्ने भनेर लगाइसकेपछि यसलाई कार्यान्वयन गर्न सबै लाग्नपर्छ, सबैको हितमा छ, सबै लाग्नुहुन्छ भन्ने विश्वास छ।
हजुर। जस्तै स्थानीय सरकारहरूको अहिलेको दुर्दशा हेऱ्यो भने जथाभावी बाटो खन्ने, भूमिको यति चाहिँ दोहन भएको छ, कुनै नियन्त्रणै छैन, त्यसको नियमन पनि छैन, न अनुगमन, कुनै बाटो छैन होइन। हिउँदभरि चाहिँ सडक के अरे डोजर आतङ्क, बर्खा लाग्यो भने बाढी र पहिरोको आतङ्क। सरकारले यति राम्रो नीति र कानुन ऐन ल्याउँदा ल्याउँदा पनि यो कार्यान्वयनको पाटोमा जाँदाखेरि स्थानीय सरकारहरू त्यति चाहिँ इमान्दार भएनन् भन्यो भने के हुन्छ? यहाँहरूले यसलाई कति चाहिँ स्ट्रङली लिनुभएको छ?
यसको दुईटा कुरा छ। मलाई के लाग्छ भने नि, तपाईँले एकदम ठिक कुरा उठाउनुभयो। हामीले राजनीतिक हिसाबले र कानुनी हिसाबले एउटा सङ्कल्प गऱ्यौँ।
हजुर हजुर
त्यो सङ्कल्प भनेको के हो भन्दा अब हिँड्ने बाटो हाम्रो समाजवाद उन्मुख हो है, किनकि समाजवाद त हामीले स्थापित गऱ्यौँ नि, त्यसैले अब हिँड्ने बाटो हाम्रो समाजवाद उन्मुख बाटो भनेर राजनीतिक र कानुनी हिसाबले त्यो मान्यता हामीले स्थापित गरिसकेका छौँ।
हजुर हजुर हजुर
अब त्यसैले त्यसलाई कार्यान्वयन गर्नको निम्ति अब हाम्रा विकासका मोडेल हरेक गतिविधि त्यो लाइनमै जानुपर्छ, त्यो दिशामै केन्द्रित हुनुपर्छ।
हजुर हजुर
अहिले तपाईँले जुन विकासको मोडेलको कुरा गरिरहँदाखेरि अब विकासको मोडेलमा चेन्ज हुन जरुरी छ। एउटा विकासले अर्को विकासलाई विनाश गर्ने वातावरण हाम्रो आवश्यकता हो कि होइन?
हजुर
मान्छेको जीवनको पर्यावरण मान्छेको जीवनको आवश्यकता हो कि होइन?
हजुर
वातावरणको संरक्षण, पर्यावरणको प्रवर्धन गर्ने दायित्व हाम्रो हो कि होइन? हो। आज हामी जुन मोडेलमा गएका छौँ वातावरणको विनाश भइरहेछ।
हजुर।
अब जनतालाई माथि सडक चाहियो भनेर माथि डाँडामा सडक खनिरहँदा तलका बस्ती पुरिरहेछन्, भूक्षय बढिरहेछ। यसले त एउटा विकासले अर्को विकासलाई विनाश गर्यो, वातावरणलाई विनाश गर्यो, त्यो पनि प्लान छैन।
एकीकृत बस्तीको कुरै छैन, एकीकृत बस्ती कहाँ गराउने त्यो पनि छैन हामीसँग।
त्यसैले अब हामी के गर्न पर्यो भन्दा अलिकति सोची विचारी एउटा प्लान बनाउन पर्यो के।
हजुर
एउटा विकासले अर्को विकासलाई सपोर्ट गरोस्, नम्बर 1।
हजुर
नम्बर 2, हामीले गर्दै गरेको विकासले हामी समाजवादमा पुग्न खोजेका छौँ भन्दा त्यसलाई पछ्याओस्।
हजुर
समाजवादमा पुग्ने भनेको के हो भन्नु होला भने उत्पादन बढाएरै पुग्ने हो।
हजुर
उत्पादनमा बढाएर, धेरै मान्छेलाई सिप सिकाएर, दक्ष बनाएर, गरिबबाट उनको जीवन उठाएरै हामी समाजवादमा पुग्ने हो क्या।
हजुर हजुर।
एउटा तब्का गरिब भइरहने, तल बसिरहने, त्यही भएर यही कुरालाई हेरेर अब रोड कसरी खन्ने, अब तपाईँलाई कुरा भने प्राविधिकलाई लगेर यहाँ ठिक छ कि छैन भनेर रोड खनेको छ र अपरेटर, हाम्रा डोजरका अपरेटर आज इन्जिनियर बनिरहेछ कि।
तर हाम्रो महत्त्वपूर्ण आधार भूमिको अवस्था त त्यस्तो छ, डाँडा पाखा भत्किएका छन्, डोजर आतङ्क छ, अपरेटर नै इन्जिनियर बनिरहेको छ। यो त बडो डरलाग्दो विषय हो।
इन्जिनियरको भूमिका भनेको डोजरका अपरेटरले हो र यो विज्ञता किन चाहियो त नि?
हजुर।
विज्ञता चाहिएन नि त। अब यो ठाउँ सडकको निम्ति उपयुक्त हो कि होइन भन्ने कुरा प्राविधिकले हेर्न पर्यो।
यो रोक्ने कसले?
त्यही त, अब त्यो ढङ्गले जान पर्यो। अब हिजो भएन छोडिदिउँ न, अब हामी त भविष्य जति बिग्रियो बिग्रियो, अब थप बिग्रिन नदिउँ, सरकारको कोसिस यो हो कि तपाईँ हामी सचेत नागरिकको कोसिस यही हो।
हजुर
अब बिग्रेका कुरा चिन्ता गरेर कुरा मात्रै काटेर बसेर भएन नि, जे बिग्रियो बिग्रियो, अब यहाँबाट अगाडि बिग्रिन नदिउँ त, जति हामीसित जे चिज छ अब यहाँभन्दा अगाडि बिग्रिन नदिउँ भन्नको निम्ति साँच्चै इमान्दार भएर छातीमा हात राखेर यो सबै हाम्रो दायित्व भनेर ठानेर सरकारले अगाडि ल्याएको यो भूपे ऐन कार्यान्वयन गरौँ।
हजुर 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 हजुर
चुनौती छ हेर्नु, चुनौती त जम्मै बिगारिसक्यौँ, व्यथिति आइसक्यो त त्यसलाई नियन्त्रण गर्न त चुनौती छ नि। विभिन्न खालका स्वार्थ समूह छन्, तिनलाई ठेस पुग्ला है, अनेक कुरा छ।
हजुर हजुर हजुर
अनि जग्गाकै मूल्य गर्दाखेरि तपाईँको यो आवास क्षेत्र भयो भने विपत्ता हाई छ मूल्य, यो कृषि क्षेत्र भयो भने लो छ।
हजुर। कृषि क्षेत्र भयो भने
अनि मान्छेले सबैले मेरो आवासमा पार्न पाए हुन्थ्यो भनेर कोसिस त गर्छ नि त, कृषिमा बस्न मान्दैन। त्यसको निम्ति के गर्न पर्यो, मूल्य निर्धारण गर्ने समिति हामीले तल बनाइदिएको छ, सिडिओको अध्यक्षतामा छ।
हजुर
त्यो समितिले आवासको हाई र कृषिको लो मूल्य गर्न भएन।
अब समान समान मिल्दो मिल्दो बनाइदिने, एकात यताको जमिनको मूल्य 100%, एकात यताको जमिनको मूल्य 25% भएपछि सबै 100मा जान खोज्दैन।
हजुर हजुर।
त्यसैले अब यो चिज पनि मिलाउनु पर्यो कि हो, यो मूल्य नै हामीले तलैदेखि मिलाइदियौँ भने मलाई लाग्छ भूउपयोग ऐन कार्यान्वयन गर्न सकिन्छ,
र हामी यो अहिलेको व्यथितिबाट चाहिँ मुक्ति पाउँछौँ।
मुक्ति पाउँछौँ। त्यसो दुःख हुन्छ, ठिक छ, 10 वर्ष लड्न पर्ला अरे के, थिति बसाल्न हामीलाई 10 वर्ष लड्न पर्ला अरे। 10 वर्ष हामी निर्ममतापूर्वक सबै एकै ठाउँमा भइयो भने एउटाले गर्न खोज्ने, हेर तेरो खोज्दिन थाल्यो भन्ने, अनि अफवाह फैलाइदिने भने त गर्नै सकिन्न।
हजुर
नेपालको दुर्भाग्य यही छ, फेरि कसैले केही गर्न खोज्दैन, मान्छे उचाल्दिने हिँड्ने क्या, आफ्नो स्वार्थको निम्ति, निजी स्वार्थको निम्ति हो, निजी स्वार्थ, म त चाहे त्यो राजनीतिक होस् चाहे व्यक्तिगत होस्, आफ्नो स्वार्थको निम्ति केन्द्रित भएर गरियो भने मुलुक कहिल्यै पनि बन्दैन।
हजुर। सकारात्मक भन्दा नकारात्मक बढी चाहिँ जाने मनोविज्ञान छ, यसलाई सकारात्मकतिर लैजानु पर्छ। हजुर हजुर
नत्र राम्रो चिज सबैले ल्याएको, यो हाम्रो भविष्य हो, हाम्रो निम्ति ल्याएको भन्ने ठान्ने हो भने कसले मान्दैन?
हजुर।
कोही कम्युनिस्ट पार्टीसँग जोडिएको मान्छे होला, कोही कङ्ग्रेस पार्टीसँग जोडिएको मान्छे होला, कोही राप्रपासित जोडिएको होला।
पार्टी जेसुकै होस्।
अब हामी एउटा प्लान गरेर जाऊँ, कसैलाई पनि अन्याय नहुने कुरा गरौँ, हाम्रा भविष्य सुन्दर बनाऊँ भन्ने हो भने को जनता मान्दैन?
हजुर
उचाल्न गयो भने त कहाँ हुन्छ त नि, उचाल्न गएर नमानेको।
हजुर।
त्यसैले अब हाम्रो विकास एकदम समाजवादलाई केन्द्रित गरेको विकास, मान्छेलाई पनि अब हामीले सिक र कमाऊ, पहिले सिप सिक अनि कमाऊ र समृद्धि बन भन्ने विकासका मोडेलमा पुनर्विचार गर्ने र अगाडि जाने हो कि।
उद्धवजी। हजुर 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 हजुर। उद्धवजी, अन्तिममा हामी कार्यक्रमको अन्तिमतिर छौँ, सरकारलाई के सुझाव दिन चाहनुहुन्छ यहाँ जस्तो किसानको अगुवाई भूमिसँग जोडिएको?
अब यस्तो मैले दुईटा सन्दर्भ आज मान्य मन्त्रीज्यूलाई पाएको अवसरमा मेरो एउटा आग्रह चाहिँ के छ भने यो अहिलेसम्म जग्गा दर्ता नगरेका जमिनदारहरू जो हुनुहुन्छ त्यो चाहिँ स्वतः मोहीको नाममा जाने खालको एउटा आँट गर्नु पर्यो हजुरको।
हजुर।
हिजोदेखि हामीले जसको जोत उसको पोत भनेर जुन खालको चाहिँ नारा लगायौँ त्यसको अन्तिममा भए पनि एउटा खालको चाहिँ सम्बोधन हुनु पर्यो होइन।
नारा लगाइयो।
अहिलेसम्म 51देखि जस्तो लाग्छ कन्टिन्यू अवसर दिँदाखेरि पनि अहिलेसम्म दर्ता नगर्ने जग्गा धनीहरूको लागि चाहिँ फेरि पनि जतन गरेर राख्नुपर्छ, फेरि नरम करम मिलाउनुपर्छ, दुई पक्षलाई बोलाउनुपर्छ भन्ने कुरा भन्दा पनि यो चाहिँ स्वतः उसको नाममा जाने हुनु पर्यो। अर्को कुरा भूमि बैङ्कको कुरा बडो राम्रो कुरा छ, यसलाई अलिकति हामी एकदम जतन गरेर जानुपर्छ, राम्रो चिज छ। र मेरो एउटा प्रश्न चाहिँ के छ भने अहिले हामीले यो भूपयोग नीति बनाइराख्दाखेरि चाहिँ उत्पादनका हिसाबले अलिकति मलाई कहाँनिर भयो भने एकातिर हामी समाजवादको कुरा गर्दैछौँ, अर्कोतिर चाहिँ जमिन चाहिँ पुँजीपति वर्गको हातमा पुर्याउने र त्यहाँबाट चाहिँ किसानहरूलाई बेदखल गर्ने हामी चाहिँ लाइनमा हामी गयौँ कि जस्तो लाग्छ होइन। तर त्यो भनेको चाहिँ नेपालमा मान्य मन्त्रीज्यूसँग मेरो आग्रह के भने नेपालमा हामी कृषि बिजनेस, एग्री बिजनेस गरिराखेका छैनौँ, हामी एग्रिकल्चर गर्छौँ होइन।
हजुर
कृषि संस्कृति हाम्रो चाहिँ एक खालको नेपालको ठुलो एउटा चाहिँ भनौँ न मेरुदण्ड हो होइन। त्यसैले यदि त्यहाँबाट किसानलाई श्रमिकमा चाहिँ रूपान्तरण गर्ने र त्यहाँ चाहिँ फेरि नयाँ नयाँ चाहिँ हामीले पुँजीपतिहरू विकास गर्न खोजेको भने त्यो समाजवादको व्याख्या हामी कसरी गर्छौँ होइन। यो कुरा चाहिँ हामीले अलिकति गम्भीर ढङ्गले विश्लेषण गर्न सकेनौँ भने हामीले किसानहरूलाई त्यहाँबाट त गलत्याउँला।
हजुर
एउटै व्यापारीले सिङ्गो गाविस किनिदिन सक्छ, त्यो गाविसभरि 3-4 हजार मान्छे त्यहाँबाट चाहिँ निकालेर हामी लान्छौँ कहाँ?
हजुर।
त्यसपछि त्यहाँ भइरहेको हाम्रो चाहिँ भाषा संस्कृति, त्यहाँको चाहिँ मठ मन्दिरदेखि लिएर त्यो सबै कुराहरू कसरी संरक्षण जगेर्ना हुन्छ होइन।
जीवन पद्धति।
त्यसैले मलाई लाग्छ पुँजीपतिका हातमा जमिन पुर्याउने बित्तिकै कृषिमा छलाङ मार्छ र त्यसले उत्पादनमा ठुलो टेवा दिन्छ भन्ने कुरा चाहिँ नेपालको सन्दर्भमा त्यो व्यावहारिक होइन। त्यसलाई चाहिँ त्यो एकदम एक खालको हामी गलत बाटो र आत्मघाती बाटो भन्ने कुरामा म चाहिँ विश्वस्त छु होइन। र बरु हामीले गर्न सकिन्थ्यो के भने संविधानै गलत भएछ, मान्य मन्त्रीज्यूलाई राख्नुभयो कि व्यक्तिको नाममा सम्पत्ति राख्नु भन्दा पनि त्यसलाई चाहिँ राज्यकामा कसरी ल्याउन सकिन्छ, आगामी 100 वर्षभित्र सिङ्गो देशको जमिन राज्यको हातमा ल्याउन सकिँदैन र त्यस्तो खालको रणनीति बनाउन सकियो भने चाहिँ ठिक छ, शुल्क दिएरै ल्याउने। अहिले यो वर्ष दुईटा जिल्ला, अर्को वर्ष दुईटा जिल्ला, अर्को वर्ष दुईटा जिल्ला, उहाँहरूलाई 50% पैसा दिने, 50% पैसा चाहिँ ठुला ठुला चाहिँ के भन्छ हाइड्रो पावर लगायतका ठुला ठुला व्यापार व्यवसायमा सेयर दिइदिने। कसले दिँदैन जग्गा, जसले पनि दिन्छ होइन। तर के भन्दाखेरि हाम्रो चाहिँ नि यात्रा नै संविधानबाटै अलिकति चाहिँ व्यक्तिगत सम्पत्ति राख्नेको संरक्षणको लाइनमा आयो। त्यसैले यो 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 सवालमा चाहिँ अलिकति हामीले बरु अब चाहिँ के सोच्न सकिन्छ भने प्रति परिवार खेतीपातीका लागि कति जमिन चाहिन्छ भनेर हेर्नुपर्छ होला होइन।
कति जमिन चाहिन्छ?
कति जमिन चाहिन्छ उसलाई चाहिँ उसको स्वामित्वमा कति छ र अथवा उसले भाडामा लिन सक्ने कति हुन्छ र खेतीपातीका लागि उसका लागि आवश्यक जमिन कति हो होइन। अब किसानको वर्गीकरणको कुरा पनि यो खाद्य तथा खाद्य सम्प्रभुता ऐनमा आइसकेको छ। वर्गीकरणको आधारमा किसानहरूलाई कुन कुन किसानलाई कति कति जमिन चाहिँ उपलब्ध गराउन सकिन्छ भन्नेबाट चाहिँ हामीले नीतिगत व्यवस्था गरेर जान सक्यौँ भने चाहिँ अझ बढी व्यावहारिक हुन्छ होला।
मन्त्रीजी, हामी अन्तिमतिर छौँ। मन्त्रीजीको तर्फबाट निष्कर्षसहितको यहाँका प्रतिबद्धता के छ, खास गरी हामी भूमिलाई व्यवस्थित गर्ने र भूमि सम्बन्धीका सबै खालका समस्याहरूलाई हल गर्दै यहाँले भने जस्तै संविधानले बोलाए जस्तै समाजवादमा जाने किसानमुखी भूमिको कार्यान्वयन, भूमि नीति ऐन जति जे जेसँग जोडिएका छन् कार्यान्वयन गर्दै सहकारीलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने तरिकाले र अन्तमा गरिबी निवारणलाई हामीले झार्ने, यी सहितका विषय जोडेर अन्तिममा छोटोमा प्रतिबद्धता।
मन्त्रालयले के भनेको छ भने नि, भूमि हाम्रो भौतिक पूर्वाधार, सहकारी हाम्रो सामाजिक पूर्वाधार।
हजुर,
यो भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार हामीसित छ, यसको अधिकतम कसरी प्रयोग गर्ने भन्ने विषयमा छौँ।
सामाजिक पूर्वाधार।
र त्यसभन्दा माथि टेकेर हाम्रो मन्त्रालयसित जोडिएको तीनवटा काम हामीले जोड्यौँ। भूमि हाम्रो स्रोत हो, सहकारी हाम्रो माध्यम हो, गरिबी हाम्रो गोल हो।
हजुर हजुर हजुर
ठ्याक्कै हामीले यो परिभाषितै गरेर हाम्रो कामलाई लक्षित गरेका छौँ। अब जहाँसम्म जमिनसित जोडिएका कुरा जता फर्के पनि व्यथिति छ, जमिन जता फर्किनुहुन्छ त्यतै व्यथिति छ।
हजुर हजुर
आजसम्म जम्मै व्यथिति भयो। अहिले मैले चाहँदैमा, यो सरकारले चाहँदैमा एक दुई वर्षमा छुमन्तरकी बात होइन।
हजुर
हामी पहिले कानुनबाट यसलाई व्यवस्थित गर्छौँ अनि व्यवहारिक कार्यान्वयनको निम्ति त हामीले लामो सङ्घर्षै गर्नुपर्छ, लामो सङ्घर्ष गर्नुपर्छ, सबैलाई एकताबद्ध बनाउन पर्छ र विश्वास गरौँ।
हजुर हजुर
विश्वास के गरौँ भने आखिरी सबै मानिसको निम्ति हो, कसैको निजी स्वार्थको निम्ति होइन।
हजुर हजुर
केही समय गाह्रो होला, पछि बुझ्दै बुझ्दै गएपछि सबै एकै ठाउँमा उभिन्छौँ र यसलाई कार्यान्वयन गर्न सक्छौँ भन्ने विश्वासले नै हामीले अगाडि बढाएको। अहिले हेर्दा त काँडा हात हाल्ने एकदमै गाह्रो छ, तर पनि गर्नुपर्छ, गर्नुको विकल्प छैन।
गर्नुको विकल्प छैन।
किनभने अर्को बाटो लाइयो, अहिले आइरहेकै बाटो समाइयो भने हाम्रो समाप्ति हो, यसबाट हामीले रोक्नुपर्छ भन्ने हो।
हजुर
अब जहाँसम्म उहाँले प्रश्न उठाउनु भएको छ यो मोहीहरूको कुरामा,
हजुर
हामीले पहिलो नम्बरमा दुइटैको हकलाई स्थापित गरिदिने कुरा गऱ्यौँ। यदि जमिनदार सम्पर्क के अरे जग्गावाल सम्पर्कमा भएन भने उसको आधा हिस्सा पनि प्राथमिकतामा कसले पाउने भन्दा मोहीले पाउने।
हजुर हजुर
अब आधा जो जग्गावाल हो त्यो आउन्न भने त्यो सम्पत्ति त राजाको हुन्छ नि, सरकारको हुन्छ नि, र सरकारले प्राथमिकतामा कसलाई राख्छ भन्दा मोहीलाई राख्छ।
हजुर हजुर
तिमी सामान्य शुल्क लिएर राख भनिदिन्छ, उहाँले राख्न सक्नु भने राख्नुहुन्छ, राख्नु भएन भने आउँछ, त्यो कुनै अर्को फेरि उसका नाममा रहिरहने भन्ने प्रबन्ध छैन, फेरि जग्गावालकै नाममा झुन्डाएर राखिदिइरहने भन्ने कुरा छैन।
हजुर हजुर हजुर
यो कटपै हो।
हजुर
मैले सुरुमै भने अब सबै जग्गावाल हुने हो, कोही मोही कोही जग्गावाल होइन, अब सबै जग्गावाल, जग्गाका मालिक बनाउने अभियान सरकारको अभियान हो, यो स्पष्ट छ।
हजुर
अब सहकारीसित जोडिएर के हो भने भूमिको स्रोत भइसकेपछि सहकारी ठुलो आज 34,512वटा सहकारी संस्था छन्, त्यसमा महिलाहरू पनि हो, महिलाहरू पनि छन्, सबै एउटा जागरणै आछ।
हजुर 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 मन्त्रीजी, हामी अन्तिम चरणमा छौँ, छोटोमा। हजुर,
अब यत्रो मेन पावरलाई हामीले अब गरिबी निवारण प्रयोग गर्नको निम्ति सहकारी मोडेलमा आफ्ना जग्गा, सहकारीका सदस्यले आफ्ना आफ्ना जग्गा एकीकरण गर्ने, अरूका जग्गा एकीकरण गर्ने र सामूहिक कृषि प्रणाली अगाडि बढाउने, कृषि फर्म खोलौँ, पशु फर्म खोलौँ, फलफुल फर्म खोलौँ, अब यो मोडेलमा हामी लैजान पर्छ र हामीले कृषिको विकासको निम्ति सहकारीहरूलाई यो चिजको निम्ति प्रयोग गर्ने, प्रोत्साहित गर्ने काममा लगाउन पर्छ भनेछ।
गरिबी निवारणमा। हजुर हजुर हामी जान्छौँ। हजुर हजुर हजुर
अब गरिबी निवारणको निम्ति हामी के गर्दैछौँ भन्दा आजसम्म राज्यको कार्यक्रम गरिब को हो भन्ने पहिचान नगरी भयो क्या।
हजुर
त्यसो गर्दा के भयो, पहुँचवालाले गरिबका नाममा पैसा लए, प्रयोग गरे, त्यो लक्षित समूहमा पुगेन।
हजुर
अब यो गुनासो पनि आएकै थियो।
अब सरकारले पुऱ्याउँछ।
अब पहिचान गरेपछि रातो कार्ड प्राप्त गरिब हो, अब सबै गरिबमुखी काम सरकारबाट चलाइएका अरू मन्त्रालयसित पनि जोडिएका समन्वय गरेर अब पहिचान भएपछि गरिब लक्षित कार्यक्रम, निम्न वर्ग लक्षित कार्यक्रम सबै उनको जीवन उठाउनको निम्ति तिनै रातो कार्ड प्राप्तवालालाई दिन्छ।
हजुर
त्यसैले हामी अहिले गरिब पहिचान गर्दैछौँ। गरिब पहिचानको काम सकिसकेपछि हामी छलफल गरिरहेका छौँ, विभिन्न प्रोजेक्टहरू सञ्चालन गरेर निम्न स्तरका मान्छेको जीवन बदल्ने र उनलाई धनी बनाउने गरी अगाडि बढ्ने राज्य यही हिसाबले अगाडि गएको छ।
अघि बढ्छ। हजुर, आजको यो कृषि बहसमा खास गरी भूमिका विषयमा रहेर भूमिको सन्दर्भ, भूमिको व्यवस्था, भूमिको उपयोग गर्ने यावत विषयसँगै सहकारीका प्रसङ्ग जोडेर हामी बहस र छलफल गऱ्यौँ। यो बहस र छलफलमा अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै मन्त्रालयको जिम्मेवारपूर्ण चाहिँ विचार, दृष्टिकोण र एउटा नीति कार्यक्रमका बारेमा राखिदिनु भयो। माननीय मन्त्रीज्यू र किसानका अगुवा उद्धव अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको यो कृषि बहसमा खास गरी नेपालको भूमि उपयोग, भूमिको व्यवस्थापन लगायतका सन्दर्भसँग जोडेर कृषि, सहकारी र गरिबीका सवालमा हामी बहस र छलफल गऱ्यौँ। पक्कै पनि आजको यो बहस र छलफलले नेपालको भूमिलाई उपयोग र अधिकतम प्रयोगको सिद्धान्तका आधारमा लागू गर्दै संविधानले कोरेको समाजवादको यात्रामा पुग्न सकोस् भन्दै आजको यो कृषि बहस कार्यक्रमबाट म प्रस्तुता धनीराम शर्मासहित हाम्रो टिमलाई बिदा दिनुहोस्।
भोलि अर्को बहस लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि यहाँहरूसँग म बिदा हुन चाहन्छु। हस्त नमस्ते।